सम्पूर्णमा नमस्कार, म सुमन बस्याल केपीआई हेलमेट्सबाट। विशेष गरी आज हामीले नेपालमै उत्पादित कम्प्लिट म्यानुफ्याक्चरिङ भएको केपीआई र कोहिनूर ब्रान्डका हेलमेटहरू हजुरहरू सामु ल्याएका छौँ। हाम्रो केपीआई र कोहिनूर हेलमेटहरू नेपालमा एउटा र मेटेरियल ल्याएर हजुरले जुन दानाबाट ल्याएर कम्प्लिट म्यानुफ्याक्चरिङ, इभन हजुरले भाइजरदेखि स्क्रूसम्म र इभन थर्मोकोल चाहिँ हामी आफ्नै इन हाउस प्रोडक्सन गरेर हजुरहरूलाई बजारमा ल्याएका छौँ। केपीआई हेलमेट्स सुरुवात भएको आजको डेट हेर्ने भने हामी 12 वर्षदेखि चाहिँ केपीआई हेलमेट्स उत्पादन गर्दै आइरहेका छौँ। तिलोत्तमा 17 गङ्गोलियामा हाम्रो उद्योग छ। अहिले चाहिँ हामी केएच 1 देखि केएच 13 का हेलमेटहरू प्रदर्शन गरिरहेका छौँ, जुन चाहिँ हाम्रा हेलमेटहरू सम्पूर्ण आइएसआई र डिओटी सर्टिफाइड नेपालमा एकमात्र हेलमेट कम्पनी हो। त्यसपछि हामीसित विभिन्न किसिमका हेलमेटहरू यहाँ हजुरहरूले अवलोकन गर्न पाउनुहुनेछ। साथै विशेष नाडाको लागि हामीले चाहिँ अफरहरू गरेर दिइ पनि रहेका छौँ। हजुरहरू हाम्रो यस स्टलमा आए अवलोकन गरी आफ्नो हेलमेटहरू चाहिँ बुक गर्न पनि सक्नुहुनेछ। विशेष गरी नेपालमै सिर्जना मेड इन नेपाललाई जुन किसिमले हामीले प्रमोट गर्नुपर्ने हो, मान्छेले केही भएन केही पनि छैन भन्ने कुराहरू जुन बजारमा सुनिएको छ, सम्भावना धेरै छ। जहाँनिर केही पनि छैन त्यहाँ झन् सम्भावना बढी छ। फर्टाइल, सबै कुराहरू फर्टाइल छ। यो हाम्रो हेलमेट म्यानुफ्याक्चरिङ युनिट चाहिँ तिलोत्तमा 17 रूपन्देहीमा छ। विशेष गरी हामीले पछिल्लो समय चाहिँ हाम्रो 1200 देखि 1500 युनिट पर डेको हाम्रो प्रोडक्सन रहेको छ। हाम्रो क्यापेसिटी त 5000 छ, तर हामी चाहिँ बजारको माग अनुरूप चाहिँ त्यो किसिमको उत्पादनले हाम्रो 1200 र 1500मै पर्याप्त भएको भएर अहिले 1200 देखि हामी 1500को पर डेको प्रोडक्सनमा सीमित छौँ। पछिल्लो समयमा जुन हामीले फ्याक्ट्री हाम्रो 10-12 वर्ष भइसक्यो हाम्रो हेलमेट फ्याक्ट्री इस्टाब्लिस भएको, बजारमा चाहिँ बिस्तारो बढ्दो छ। जुन किसिमले हामीले एउटा ट्रस्ट बिल्ड हाम्रो कस्टमरहरूमा र हाम्रो डिलर नेटवर्कहरूमा गरेका छौँ, जुन चाहिँ सर्टिफिकेसन लिएर जुन एउटा लगाइसकेपछि जुन कम्फर्ट छ, जुन डिजाइन छ, जुन ग्राफिक्सहरू छ, त्यो कुराले चाहिँ रिअर्डर गर्ने र एकचोटि लगाइसकेकोले त्यसलाई चाहिँ कन्टिन्युटी गरेको कारणले यसको चाहिँ बजार चाहिँ बढ्दो छ। हामीसँग अहिलेसम्म हामीले केएच 1 देखि केएच 13सम्म टोटल 13वटा मोडल चाहिँ हामीले बजारमा ल्याइसकेका छौँ। हाम्रो प्लान चाहिँ वार्षिक एउटादेखि दुईवटा मोडल चाहिँ हामी थप गर्दै जाने चाहिँ हाम्रो प्लान चाहिँ त्यसरी अगाडि बढिरहेको छ। विशेष गरी सुरुमा फाइबर हेलमेटहरू नेपालमा भित्रिए, त्यसमा चाहिँ जुन 500, 450, 500मा बनेका हेलमेटले सुरुको अवस्थामा चाहिँ मार्केट एकदमै बिगारेको थियो। तर हामी जुन हेलमेट इन्डस्ट्रीमा छिरिसक्यौँ त्यसपछि चाहिँ जुन हाम्रो सर्टिफिकेसन जुन आइएसआई डिओटी छ हाम्रो हेलमेटमा, त्यसबाट चाहिँ हामी केपीआई हेलमेट्स र कोहिनूर हेलमेट्सले चाहिँ त्यो चिजलाई चाहिँ चिर्न सफल भयो। अहिले चाहिँ ग्राहकहरू ढुक्क भएर हाम्रो हेलमेटहरू चाहिँ लगाएर एउटा सेफ ट्राभल चाहिँ गर्न सक्नुहुनेछ। मैले हेर्दाखेरि विदेशबाट आउने भन्दा यो कम होइन, बरु बढी छ, अब्बल छ, कम चाहिँ केही पनि देखेको छैन होइन। हामीले जुन चिजको मटेरियलहरू, जुन चिजहरू हामीले युज गरेका छौँ यो हेलमेटमा, त्यो चिजहरू सबै प्रिमियम क्वालिटीको चिजहरू युज गरेका छौँ। जुन हामीले बाहिरबाट ल्याउने हेलमेटमा जुन चिज देखिन्छ कमी छैन, त्योभन्दा बढी होला, कमी चाहिँ छैन। दमदार छ, एकदमै फुल्ली ट्रस्ट वर्दी छ। एउटा कुरा के छ भन्दाखेरि कच्चा पदार्थ र तयारी वस्तुको कुराहरू हेर्दाखेरि हाम्रो अलिकति नीतिगत कुराहरूमा सुधार भइदियो भने त्यो कुरा चाहिँ नेपालमै बनेको वस्तु चाहिँ अझै सस्तो हुन्थ्यो। तर कस्तो छ भने तयारी वस्तुमा कच्चा पदार्थभन्दा अहिले पनि भन्सार सस्तो हुँदाखेरि त्यो नीतिगत कुराहरू सुधार नहुँदाखेरि त्यसले चाहिँ अलिकति कम्पिटिटिभ बढी भइरहेछ। भोलि बिहान नीतिगत कुराहरू सुधार भएर कच्चा पदार्थभन्दा तयारी वस्तुमा अलिकति दुई तहसम्म माथि गयो भने चाहिँ नेपालको हेलमेटहरूले बजारमा सजिलै प्रतिस्पर्धा गर्न सक्ने र मूल्य पनि सस्तो हुने चाहिँ। अहिले हेर्ने भने हामी चाहिँ केही नभए पनि हामी रेन्जमा हेर्ने भने फुल फेसहरूमा 500 टु 1000सम्मको हाम्रो चाहिँ सस्तो छ। प्रोडक्ट उही हो, तर हामीले चाहिँ अझै त्यो सस्तो चाहिँ बनाइरहेछौँ, बजारमा बिक्री वितरण गरिरहेछौँ। विशेष गरी हाम्रो डिलर नेटवर्क, हाम्रो जुन हामीसित एसोसिएट हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई आभार व्यक्त पनि गर्न चाहन्छु। उहाँहरू हामीसित जुन पहिलो सालदेखि एसोसिएट हुनुहुन्छ उहाँहरू स्टिल हामीसित कन्टिन्यू गर्नुभएकोमा एकदम आभारी पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी जुन अर्को कुरा प्रश्न गर्नुभयो, यो अगाडिको योजना के छ भन्ने कुराहरू छ। अगाडिको योजनाहरू चाहिँ हामी एउटा सेफ्टी कन्सर्नको चिज हो यो। एउटा रोडमा निस्किसकेपछि, एउटा बाइक राइडर घरबाट निस्किसकेपछि घर फर्किँदा चाहिँ सुरक्षित भएर घर फर्किनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो एकदमै मोटो छ, त्यो मोटोलाई चाहिँ हामी क्यारी अन गरेको कारणले पनि हामी यो सर्टिफाइड हेलमेटलाई एकदम प्रोत्साहन गर्ने र कुनै पनि कम्प्रोमाइज नगरिकन हाम्रो प्रोडक्सनमा त्यो क्वालिटी मेन्टेन चाहिँ गरिरहेका छौँ। कस्टमरको फिडब्याक र हाम्रो डिलर फिडब्याकहरू सबै राम्रो छ होइन, किनभने हामी नेपालमै बनाउँदै गर्दाखेरि जुन हामीसित जोडिनु भएका कस्टमर र हाम्रो जुन बिजनेस ग्रोथले पनि त्यो कुरा कसरी देखाउँछ भन्दाखेरि पक्कै पनि त्यो सेल्स ग्रोथ भनेको हजुरको डिमान्ड बढ्नु हो। डिमान्ड बढ्ने भनेको हजुरको सप्लाई चेनमा हाम्रो ग्राहक र डिलर नेटवर्कहरूले डिमान्ड क्रिएट गर्नु भएर हो भन्ने कुरा चाहिँ मैले त्यसरी दर्शाउन चाहेँ। विशेष गरी नेपालमा बनेको चिजलाई एउटा प्रोत्साहनको हिसाबले पनि, जस्तै हजुरको त्यही चिजलाई सम्पूर्ण कुराहरू त्यही प्राइसमा पाउनु भएको छ होइन, सर्टिफिकेसन त्यही छ, सबै कुरा नेपालमै त्यो कुराहरू पाउनु भएको छ भने हामी नेपाली प्रोडक्टलाई प्रोत्साहन गर्नुपर्ने धेरै कारणहरू छ। एउटा स्वरोजगार हुने अवसर, एउटा रोजगारीको सिर्जना, एउटा देशभित्रै जुन क्यापिटलहरू देशभित्रै रहने त्यो यावत कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ जति पनि अनि एउटा उद्योग फस्टाउने भनेको अर्को थप अरू उद्योगलाई पनि टेवा पुग्नु हो। त्यो कारणले चाहिँ नेपाली प्रोडक्टलाई युज गर्ने र प्रोत्साहन गर्ने चाहिँ हामीले गर्न जरुरी छ। विशेष गरी हाम्रो विशेषता हेर्ने भने हामीले KH7मा हेरिटेज सिरिज निकालेका छौँ र KH6मा हामीले मुस्ताङ सिरिज निकालेका छौँ, जुन चाहिँ कम्प्लिटली नेपालीपना झल्किने एउटा सोभिनियरको रूपमा हजुरले गिफ्ट गर्न सक्ने अथवा चलाएर राइड गर्दा पनि लाउन सक्ने या एउटा सो पिस एउटा हजुरले कतै राख्नलाई डिस्प्ले गर्नलाई पनि सक्ने यो चिजहरू चाहिँ हामीले खासियत गरेका छौँ। क्वालिटी सँगसँगै जुन एउटा स्ट्रेन्थको कुरा छ त्यसमा चाहिँ ग्राफिक्सहरू हजुरले हेर्नुभयो भने हामी प्रिमियम ग्राफिक्सहरू युज गरेका छौँ, जसले चाहिँ हाई एन्ड टाइमिङलाई चाहिँ त्यसले कन्टिन्युटी दिन्छ। जति पनि युज गरिसक्नु भएको छ उहाँहरूलाई धन्यवाद। नयाँ कुनै सोचमा हुनुहुन्छ कुन हेलमेट किन्ने अथवा केपीआई कस्तो छ भन्ने कुरालाई चाहिँ ढुक्क भएर प्रयोग गर्दा हुन्छ। हामी अलरेडी सर्टिफाइड छौँ। हाम्रा पार्ट्सहरू जहाँ नेपालभरि जुनसुकै कुनामा पनि पाउन सक्नुहुन्छ। पार्ट्सहरू कहिलेकाहीँ तलमाथि हुँदाखेरि पनि सम्पूर्ण कुराहरू नेपालमै बनेको नेपालमै पाउने हुँदाखेरि हजुरहरूलाई मेन्टेनेन्स र लङ लास्टिङमा पनि सहज हुन्छ। प्रोडक्ट चाहिँ ढुक्क भएर युज गर्दा हुन्छ। ग्यारेन्टी यस्तो छ, हाम्रो सर्टिफिकेसन जुन छ त्यसले नै बताउँछ होइन। अब हेलमेट वारेन्टी भन्ने कुरा एउटा क्र्यास टेस्टहरू गर्दाखेरि देखिन्छ। हामीले के भन्छौँ भन्दाखेरि हेलमेट फुट्दै नफुट्ने भन्ने कुरा पनि हुँदैन। एउटा हाई इम्प्याक्ट जाने एउटा कुनै दुर्घटनामा ठुलो दुर्घटनामा पर्नु भयो भने हेलमेट चाहिँ क्र्याक हुन पनि पर्ने हुन्छ, अथवा फ्रिक्वेन्ट हजुर एक्सिडेन्टमा परिराख्नु भएको छ, हेलमेटले इम्प्याक्ट लिइरहेको छ भने त्यति बेला त्यो हेलमेट पनि हजुरले चेन्ज गरिराख्नुपर्छ। यो फुट्या छैन के अरे भनेर त्यति बेला त्यसरी हेलमेट नराख्नु पनि भन्न चाहन्छु। विशेष गरी ढुक्क भएर प्रयोग गर्दा चाहिँ केपीआईलाई एकदमै ढुक्क भएर युज गर्दा चाहिँ फरक पर्दैन।